टिकापुर हत्याकाण्डको मुख्य योजनाकार मानिएका कैलाली क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद रेशम चौधरीले अदालत सामु आत्मसमर्पण गरेका छन्। कैलाली प्रहरी प्रमुख एसपी विनोद घिमिरेका अनुसार चौधरीले 10:45 बजे कैलाली जिल्ला अदालतमा आएर आत्मसमर्पण गरेका हुन्। उनी नेपाल प्रहरीको फरार अभियुक्त सूचीमा रहेका थिए। 2072 साल भाद्र 7 गते टिकापुरमा थारूहट आन्दोलन हिंसात्मक बन्दा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 7जना प्रहरी र एक नाबालकको ज्यान गएको थियो। प्रहरीले उनलाई घटनाको मुख्य योजनाकार भएको बताउँदै मोस्ट वान्टेड सूचीमा राखेको थियो। उनले वारेस मार्फत प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएका थिए। निर्वाचनमा चौधरी 19,000 मत अन्तरले विजयी भएका थिए। निर्वाचनमा विजयी भए पनि चौधरीले प्रमाणपत्र पाएका थिएनन्। उनले वारेस मार्फत प्रमाणपत्र पाउन अदालत गुहारेका थिए, तर चौधरीलाई अदालतले निर्दोष भए अदालतमा आउन भनेको थियो। उनको अहिले अदालतमा बयान सकिएको छ।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.